Welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि मैले चाहिँ आजको दिनको सुरुवात गरिसकेको छु, खानासाना खाइसक्यौँ हामी। अनि म चाहिँ कहाँ जानको लागि रेडी भएको छु भने म चाहिँ बलेवा जानको लागि रेडी भएको छु। अनि मामा घर जान पाएको थिइनँ कि हिजो गइएन हामी माघे सङ्क्रान्ति। अनि आज चाहिँ 2 गते भयो नि गएर फर्किने तरिकाले जान लाग्यौँ। अनि हजुरबालाई चाहिँ अलिक सन्चो छैन, अनि त्यही भएर पनि भेट्न जान लागेको। अनि अहिले चाहिँ मैले खासै जाने सोच बनाएको थिइनँ, अर्कोचोटि आउँदा चैतमा आउँदाखेरि जानु पर्ला भन्ने सोचेको थिएँ। अनि हजुरबालाई अलिक सन्चो छैन के बिचरा, अनि त्यही भएर यसो भेटेर आउँछु गएर भयो नि भनेर अनि जान लागेको। अनि म मम्मी कान्छी भएर अनि जान लाग्छौँ। ल मेरो मामा घर त पहिला भिडियो हेर्नु भनेलाई त सबैलाई थाहा छ, देख्नु अझ नदेख्नु भएकोहरूलाई यो भिडियो मार्फत देखाउँछु। मेरो मामा घर चाहिँ बलेवा, बागलुङको बलेवा भन्ने ठाउँमा पर्छ। ऊ त्यो पारी देखेको टाढा यहाँबाट देखेछ कि नै हो, उहाँ चाहिँ मेरो बलेवा मामा घर हो। म त्यहीँ जाँदैछु। ल हामी चाहिँ घरबाट निस्क्यौँ।
बाबु टेम्पूमा।
ल हामी आयौँ यान्त्रिक पुलमा। अस्ति चाहिँ म यसरी नै भिडियो बनाउँदा बनाउँदै छुटेर सबै गइसकेको थिएँ। आज चाहिँ कोही पनि छैन, खाली रहेछ, हामी मात्र छौँ। यहाँबाट पारी यस्तो देखिन्छ, हामी जाने चाहिँ उहाँ पारी हो। अनि यता चाहिँ कालीगण्डकी तल भइहाल्यो। एकदम राम्रो छ कि कुस्नु, एकदम पर्यटकहरू आकर्षण गर्ने जस्तो ठाउँ छ कि, डाँडा काँडा डाँडा काँडा छ, त्यसले गर्दा एकदम राम्रो देखिन्छ। यता चाहिँ बन्जी, त्यो चाहिँ बन्जी भइहाल्यो। यता चाहिँ केबुल कार। अनि नयाँ पुल पनि बन्दैछ, ऊ त्यो खनेको चाहिँ अब नयाँ झोलुङ्गे पुल बन्नको लागि। ल आए आए, आज त छुट्दिनँ कि बेबी। हेर्छु बाबुले चाहिँ हाँडो बोलाइछिन्। हेलो एकछिन, केबुल कार त्यही हो, त्यहीबाट जाने हामी।
औ म अलि पछाडि।
हामी अगाडि बस्ने। ल पुल पारी आइसक्यो हामी, यान्त्रिक पुल पारी। मामा लिन आउनुभयो त। बेबीलाई हिँड, अगाडि बस्ने क्या हामी।
पछाडि
ए बा खोलिदिनु न, सकिन
के यो टेम्पो आना म त टेम्पो
बसिहाल। ला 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 ला, हामीले कान्छी खै, कान्छी खै बेबी, कता गई?
कान्छीलाई
टेम्पूमा।
हामी कहाँ जानु लाग्यो भन्दै त?
कान्छीलाई त्यही अगाडि राखेँ।
कान्छी कहाँ जानु लाग्यो?
ओके।
ओके भन्, तिमीले भन्दैन कहाँ जानु लाग्यो हामी? यहाँ हेर न, कहाँ जानु लाग्यो भन्दैन।
हामी
बलेवा भन न।
बलबा बगला।
कान्छीले के ल्याइदिन्छ हेर त तिमीलाई। लालीपाप अगाडि बस्ने मसित। ल गाइस, फाइनल्ली म चाहिँ मेरो मामा घर आइसकेको छु। अनि यहाँ चाहिँ ठ्याक्कै मकै छर्नको लागि होला तयारी हुँदैछ। एकदम आनन्द, यहाँको हावा नै बेग्लै छ क्या, एकदम चिसो आनन्द आइरहेको छ क्या। अनि यहाँबाट चाहिँ ट्याक्क धौलागिरी हिमाल देखिन्छ क्या, म देखाउँछु हजुरहरूलाई। देखिन्छ के ऊ उहाँ धौलागिरी हिमाल देखियो। यता हाम्रो चाहिँ बारीहरू हो यो।
त्यहाँ पो झरेको हिजो भन्नु त
हेलिकप्टर झरेको त्यहाँ हो नि, मलाई चाहिँ खासै इन्ट्रेस्ट लागेन झरेको। यो कान्छीले भन्छ
को आएको भन्नु, को भन्नु, को आएको भन्नु।
को आएको रे कान्छी? राष्ट्रपति आएको, राष्ट्रपति रामचन्द्र पौडेलज्यू आउनु भएको। हामी चाहिँ माइलो हजुरबाको घर आयौँ। हजुरबा सन्चै हुनुहुन्छ? हजुरआमा नमस्ते, सन्चै हुनुहुन्छ? फुल कति राम्रो फुलेको गुलाबको, पहिले हामी हुँदाखेरिदेखि नै फुल। अहिले आउँछौँ हजुरआमा। यहाँ तरकारीहरू लाउनु भयो रहेछ हजुरआमाले, केराउहरू, यहाँ प्याज। अनि यो फुल कति राम्रो छ कि, म देखाउँछु हजुरहरूलाई। यो रुख हेर्नु, यो फुल कति राम्रो फुले। ल गङ्गा सानीमाहरू सबैले हेर्दै हुनुहुन्छ अरे। म मामा घर आइसकेको छु। एकदम रमाइलो भयो, एकदम आनन्द फिल हुने के। के हो त्यो फापर? हजुरबा नमस्ते, आमा नमस्ते।
आमाले कस्तो
हजुरबा, ओहो यहाँ हजुरबा नि यहीँ हुनुहुँदो रहेछ।
आमा हजुर पोचा लाउनु लाउनु।
म चाहिँ यहाँ गाँजाहरू
हजुरबा कस्तो छ त नि? अलि सुकेछ क्या फेस त हजुरबालाई त्यस्तो भयो
बाबु।
नि। अहिले त ऊ भएछ। हजुरबा यता हुनुहुन्छ।
ए मैले त यहाँ
ए काम गरेर बस्नुभएको थियो,
काम गरेर भर्खर त्यहाँ उ गरेर आएको लुगा
कोही छैनन् गाउँमा है।
खरानी फर्केर आएको नमस्ते।
ल यो चाहिँ हाम्रो मामा घर। उहाँ पारीदेखि चाहिँ कुस्मा बजार भयो त्यो।
मोडा
कति आनन्द। अस्ति नै आउँदा हरियाली थियो, अहिले चाहिँ यस्तो सुक्खा चलिरहेको रहेछ। फापरको हेर्नु यहाँ कति राम्रो छ बेबी, यता देखाइदेऊ, मेरो मिङ्कुले भिडियो बनाइदिन्छन्। अनि हामी चाहिँ रोटी पुरी अनि मेवा र आलुको अचार अनि यसरी फापरको साग सबै हजुरबा हजुरआमा भएर मैले चाहिँ यहाँ बनाउन लाग्छु।
हेलो।
पिठो चाहिँ मुछिसकेँ मैले। अनि यो चाहिँ फापरको साग हो, अनि एकदम मलाई मनपर्ने फेभरेट साग हो क्या यो। यो चाहिँ आमाले, आमा तपाईँले रोप्नु भएको हो, यति राम्रो देखियो। कसले रोपेको यो फापर तपाईँले? आमाले हेर कति राम्रो भयो, टिप्नै मन नलाग्यो मलाई सुरुमा। यहाँ हेर्दाखेरि त यस्तो राम्रो, बेबी अलि उता जाउने यहाँ नजिक न, यस्तो राम्रो छ है, को कोलाई मनपर्छ। खिचिन्छ के जहाँ देखाएको बाबुले पुरा घुमाएको कान्छी क्यामेरा। यता चाहिँ यो चाहिँ तोरी बारी, यता हेरेको तोरी हो यो, यसलाई तोरी भन्छ।
तोरी।
यस्तो मिठो हुन्छ यो।
तोरी अलि अलि मिठो हुन्छ, दिनु न मलाई।
तिमीले खान्छौ?
अलि तोरी।
ल यो चाहिँ हाम्रो प्यारो बलेवा हो है। कहीँ ठाउँमा तोरी रोप्नु भयो, कोही ठाउँमा बाँझै छ। मान्छे नै पहिला कति धेरै मान्छे हुन्थे, अहिले चाहिँ सबै मान्छे कोही नभएर सुनसान भएको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो टारी खेत हो, त्यहीसम्म तल चाहिँ चौर भन्छ, त्यहाँ जाँच गिराउनु पनि छ। म चाहिँ यता छु, सेउडी खेत।
म टाढी खेत
यो चाहिँ हाम्रो घर।
मोटी लामो टाढी।
हजुरबा चाहिँ यहाँ मेवा काट्दिन लाउनु हजुरबाले। ल आमा चाहिँ उता हो। आमा के छ, खुसी हुनुहुन्छ हामी आएर? एकदम। ए हजुरबा चाहिँ यहाँ बस्नुभयो, हजुरबा यहाँ बस्नुभयो, रित्तै छ सबै।
घर।
ल गाइज, मैले चाहिँ यो साग पखालिसकेको छु। अनि यहाँ चाहिँ मेवाको अचार बनाउँदैछु। अनि तरकारी चाहिँ, ए तरकारी भन्न आएछ, पुरी चाहिँ मम्मीले भित्र बनाउनु लाउनु भयो, यहाँ सक्नु भएन मम्मी बस्छ, म चाहिँ बस्न सकेँ। अनि यहाँ चाहिँ पाक्दै छ मेवाको अचार। ल अनि मजाले खानुपर्छ आज।
अनि यस्तो छ,
चौरा र कान्छा
यस्तो छ यहाँ, यस्तो छ, रमाइलो छ। यता यी माछा मरो भर्खर, यहाँ त रोटी बेल्दैछ नि। यहाँ आमा लोट्नु भयो भर्खर, यहाँबाट तल खस्नुभयो।
नखिचे यहाँ।
यता यस्तो रमाइलो छ है। नमस्ते हजुर।
धन्न हाम्रो नातीलाई लुवाइन्छ पनि बाँदरले तेरिका।
यहाँ गफ मारिदिनु बाबुले। कस्तो बजार हेर्नु,
नातिकै पलाती
यस्तो छ, यस्तो छ हाम्रो माउघर।
नातिनीको छ।
ल यता मेरो देखा। ल गाइज, हाम्रो खाजा पाकिसक्यो। कान्छीले मैले एकटा खाने, एकदम मिठो भयो। ल ऊ उता हजुरआमाले खान लाउनु भयो। ल पिकनिक खा जस्तो भयो आज त, पिकनिक खा जस्तो भयो।
हो त ल र ठिकठाक भइहाल्यो। भन्नु पऱ्यो का माघे सङ्क्रान्तिको वनभोज
कस्तो कस्तो
वनभोज भनेर।
हिजो माया थिएन थियो आज।
हिजो त सबै आज।
तपाईँ कस्तो भयो? मिठो भयो? ल गाइज, हाम्रो बलेवाको बसाइ नि लगभग सकियो। खाजासाजा खाएर एकछिन हजुरबा र आमासित बस्यौँ, रमाइलो गऱ्यौँ। फोटो खिच्दै हुनुहुन्छ है। अब चाहिँ हामी घर जान लाग्यो। आमाले चाहिँ मलाई यहाँ टिका लगाइदिनु भयो। ए कति राम्रो भयो, यहाँ फोटो खिचिदिनु भने ल अब चाहिँ हामी कुस्मा जाँदैछौँ। अनि के अरे यहाँ चाहिँ अटो र जिपहरू पाइने भएर एकदम सजिलो भयो कि हिँड्न पर्दैन, तर खासै टाढा चाहिँ होइन। हामी चाहिँ अटोहरू पाइने भएको भएर आएको, नत्र हिँडेर आउँदाखेरि नि आधी घन्टामा सन्चै आनन्दले गफ गर्दै गर्दै आइन्छ। यो चाहिँ मेरो मामा घर, अघि पनि देखाइहालेँ।
अब चाहिँ कहिले आइन्छ खै थाहा छैन। एकदम छोटो बसाइ पनि एकदम मिठो अनि आत्मीय भयो। अनि एकदम गाउँघर चाहिँ अलिक सुनसान नै छ, कोही हुनुहुन्न। अनि यस्तै हो, यहाँ चाहिँ हजुरआमा घरिघरि आइराख्नुहुन्न रहेछ। यो चाहिँ हाम्रो कान्छी हजुरआमा चाहिँ आइराख्नुहुन्न रहेछ। आमा चाहिँ यता हुनुहुन्छ है। आमा है ए कसलाई भन्नु भिडियोमा हो क्या। ए आमा यहाँ हुनुहुन्छ। कान्छीले चाहिँ ट्याक्क अटोलाई फोन गर्न लागेको छु। हजुरबा चाहिँ एकदम गाह्रो भएर भित्र सुत्न जानुभयो। जानु त नि भन्यौँ कि फेरि हजुरबा अलिक बिरामी हुनुहुन्छ नि त, अनि मुखहरू पनि सुन्ने छ बिचरा। बाफ देखेँ हजुरबालाई, त्यही भएर अलिक गाह्रो भयो कि। अस्ति भर्खर चेक गरेर आएको, फेरि एक महिना। आमा बस्नु है गयौँ, आइरहेको कान्छी टिकटकै बनाइछु। ल हामी चाहिँ निस्क्यौँ। आमा बिचरा यस्तै गर्नुहुन्छ, अलि दिन बस्ती हुँदा जस्तो गर्नुहुन्छ, सबै कुरा मिल्दैन। गाडी आयो अरे ठ्याक्क, अनि निस्किन लागेको। कान्छी हजुर पनि बेसरी माया गर्नुहुन्छ कि हामीलाई। म चाहिँ पहिला बलेवा धेरै आउँथेँ कि सानोमा, हिँड्दै हिँड्दै। पहिला त कहाँ न केबुल कार थियो न केही थियो, यति आउँथेँ म। शुक्रबार हुँदा बित्तिकै बलेवा आउने। यस्तो छ सबै। आउँदैछ गाडी। बाबु नि एकदम रमाइछिन् कि म पछाडि आउनुभयो। अहिले त कोही छैनन्, सुनसान छ।
हजुर दादा, हालिसकेको छु दादा गाडीमा।
ल गाइज, अहिले चाहिँ बिहान भइसकेको छ। अनि हामी चाहिँ हिजो गएनौँ कि देवीदिदीको घरमै बस्यौँ। अनि रात पऱ्यो, गफसफ गरेर बस्यौँ। अनि यो चाहिँ शारदा दिदीको घर हो। अनि यो चाहिँ बिचको बुवा आमाको घर हो। पहिला चाहिँ म एकदम आउँथेँ कि यो घर हुँदाखेरि। अनि यताको चाहिँ देवी दिदीको घर, एकदम मिलेर बस्नुभयो। अनि देवी दिदीले भैँसी नि पाल्नुभयो कि, भैँसी यहाँ छ। अनि कान्छीले भैँसीलाई कुँडो बनाउनु लागि चाहिँ आफूले पनि चाक्तै पकाउँदै गरिरहेछ कान्छीले। कता गयो कान्छी? अनि मैले चाहिँ दुध तताउनु लगाएको कि यहाँ यतापट्टि उसमा। दिदीले चाहिँ काम गर्नुभयो, मम्मी अब जाने तयारी छ हाम्रो। दिदीले काम गर्न लाउनु भयो, म चाहिँ यहाँ दुध तताउनु लगाएको, आगोमा बसेर आगो ताप्दै। अब चाहिँ एकछिनमा हामी निस्किन्छौँ।
बाई, ल फेरि आउँदै आउँदै गर्नु।
ल गयौँ, ल शारदा दिदी गयौँ। ल बाबु चाहिँ स्कुटर जान्छ नि, हामी हिँड्दै। ल फेरि आउँछौँ है, रमाइलो भयो एक दिन भयो नि। ल दिदीको पसल नि छ कि यहाँ, यो ठाउँलाई चाहिँ चौर भन्छ। अनि म चाहिँ धेरै आउँथेँ क्या सानोमा, अहिले चाहिँ अब बिहा भएपछि चाहिँ ग्याप भएको। अनि यता चाहिँ अब यो चाहिँ यो बाटोलाई 7 करोड पऱ्यो अरे, अब बाटो भन्छ अर्कोचोटि आउँदै किन यता हुन्छ, यहाँ पसल छ। हामी चाहिँ ठ्याक्क केबुलमा आयौँ। कान्छी र बाबु चाहिँ भाइले छोडिदिए, अनि मम्मी चाहिँ उता अगाडि अगाडि हिँड्नुभयो। हेर्न कति राम्रो घाम झुल्केको देख्यो के, ल आँखामा परेको कस्तो आनन्द आएको कि मलाई चाहिँ। अनि अहिले चाहिँ कुहिराले ढाकेको त पारी कुस्मा पुरै। अनि यहाँ चाहिँ एकदम सुविधा छ कि यति बेला। अनि टेम्पोहरू उहरू पाइन्छ यहीँबाटै, सजिलो छ। हामी त पहिला हिँड्दै हिँड्दै जान्थ्यौँ, अहिले धेरै कुरा सहज भइसकेको छ। त्यो राम्रो छ। बाबु रमाइछ नि, बेबी आयो। उता चाहिँ बन्जी भइहाल्यो, बन्जीको नजिकै चाहिँ यहाँनिर पुल छ। अनि अब चाहिँ नयाँ फेरि झोलुङ्गे पुल पनि बन्दैछ यहीँ। बाहिर चाहिँ केबुल यता आउँदैछ, त्यसपछि चाहिँ हामी जाने हाम्रो पालो। बाबु खुसी भयो कि केबुल देखेर, ठ्याक्क बिचमा पुग्यौँ। बक्स सानो बक्स देखियो नि।
किन बेल भयो त।
ल गाइस, हामी चाहिँ टेम्पोमा सरर घर जान लागेको हो। वाउ, कति रमाइलो हुन्छ। बाबुको टेम्पोमा जाने हामी हिँड्ने बाटो अनि टेम्पोमा आएको, तर खासै टाढा छैन क्या हाम्रो घर बन्जीबाट। यसो गर्दाखेरि टेम्पोमा अझ यसले भनौँ कि ब्लू कलरको आएको के फेरि। म चाहिँ घर आइसकेँ। हिजो चाहिँ मैले यही ठाउँबाट भिडियोको स्टार्टिङ गरेको थिएँ, आज चाहिँ ठ्याक्कै यही ठाउँबाट भिडियोको इन्डिङ गर्दैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। माया गरिदिनु भएको छ, यस्तै गरी माया सल्लाह सुझाव दिन नबिर्सिनु होला। अब चाहिँ भिडियोलाई इन्डिङ गर्छु। Thank you so much, bye, love you all, God bless you.